धेरै धेरै धन्यवाद पौरख सर हजुरलाई।
सेवा के म राम्रो भइसक्नु पर्यो।
शुभ यात्रा।
By by.
पछि फेरि फेरि भेटौँ आमा। धरान चाहिँ उहाँ चाहिँ हाम्रो लागि आइदिनु भएको। अनि
来个出来吉祥的。
hello everyone, सेवा, म श्रीनु माङलाई स्वागत छ हजुरहरू मेरो च्यानलमा नयाँ भिडियोमा। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु। अनि म चाहिँ 2 दिनको बादमा चाहिँ आज भिडियो ल्याउँदैछु क्या साथीहरू, किनभने म चाहिँ अलिकति प्रब्लममा थिएँ अनि अलिक माइन्ड डिस्टर्ब भइरहेको थियो। अब सधैँ खुसी भएर पनि बस्न सकिँदैन, कहिलेकाहीँ दुःखी पनि हुनुपर्छ। त्यो पछाडिको जस्तै हामीले खनेको बाटो नि मामा घर चाहिँ अलिक पर हो नि त। त्यो साथीहरू, अनि आजको दिन म के के गर्छु त्यो हेर्दै गर्नु होला। अनि हजुरहरूले मेरो च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु अनि सधैँ माया गरिदिनु होला ल साथीहरू। अनि यति धेरै माया पाइरहेको छु, अझै धेरै धेरै माया गरिदिनु साथीहरू। म चाहिँ कपडा उठाउन आएको खासमा, अनि म चाहिँ भिडियो इन्ड पनि गर्नु पर्दै स्टार्ट पनि गरिहालेँ। ल साथीहरू, मेरो ठुलो मामा चाहिँ आज त जानुभएको छ नि, कान्छा मामा र पौरख सर चाहिँ आज गाउँ जाँदै हुनुहुन्छ नि त। अनि उहाँ चाहिँ सामान प्याक गर्दै हुनुहुन्छ।
सेवा के म राम्रो भइसक्नु पर्यो।
ओ सर के भन्नु न।
के बोक्नु खोइ झोला छ भने त ऊ बोक्नु नि चिनी।
ल उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ।
बोक्दैन अरे सरलाई त्यहाँ दुई तिनवटा निम्लो भोटी बोक।
अनि त्यही हो, कस्तो गर्मी हो, कस्तो भयो धरानको बस्छ।
म काले भएँ, अरू केही गरिनँ, सुत्न पाइनँ।
कान्छा गोरे चाहिँ हुनुहुन्थ्यो त। आम्मामामा,
अनि म
सामान प्याकिङ भइरहेछ सामान।
यसो गर्मी मौसममा त गाह्रो छ कि।
यो त के दियो भनेर धेरै लिनु हाँगा मात्रै के को लागि, राफ्टिङको लागि दिएको।
अनि त्यो उयो गर्दाखेरि टुटाउँदा त उयो नमिठो भइहाल्छ नि त।
मामाको जुत्ताहरू चाहिँ यो ब्यागमा हाल्नु त, अनि पछाडि त्यो बिचमा राख्दा सजिलो हुन्छ।
त्यो माथि के छ र भिर्ने यो आज जाने हो चिसो मासी।
हाल्नु न यो ब्याग। के खाने? त्यो त पौरख सरको
कहाँ बोक्नु पर्छ?
दिदी जस्तो धेरै पछि मसँग भिडियोमा आउनुभएको, तर पनि किन यस्तो रिसाउनु? औ डिम्पल देखाउनु भएको खोइ। अनि मामा र पौरख सर चाहिँ अब गाउँ जाँदै हुनुहुन्छ।
नै नभन्ने नि भन यो।
मामा जाँदा कस्तो लागिरहेछ भन्नु?
दुःख लाग्दैछ।
पौरख सर जाँदा चाहिँ कस्तो लागिरहेछ?
पौरख सर जाँदा खै दुःखै लाग्छ। नभनिहाल्नु पर्ने थियो होला।
न त्यही साथीहरू, अब चाहिँ हामी चाहिँ छुट्ने कार्यक्रम हुन्छ क्या आजबाट चाहिँ सबैजना। अनि मामा र पौरख सर चाहिँ आज जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ अब अलिक पछि जान्छौँ। अनि ठुलो मामा चाहिँ उता भलुवा जानुभएको छ नि त। अनि मेरो मामाहरूको ताल हेर्नु फेरि यस्तो छ, उहाँहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ।
कान्छामा
त्यही हो साथीहरू, अब चाहिँ हामी अब के के गर्छौँ हेर्दै गर्नु होला। हामी पनि जानुपर्ने हुन्छ अलिक दिनमा जानुपर्ने हुन्छ।
गएको है बाउ, घर गएको म।
अनि मामाले चाहिँ फुपालाई जान्छु भन्दै हुनुहुन्छ। त्यही हो। ल रेडी रेडी मामा र पौरख सर चाहिँ।
बाई बाई, कालै कालो अब घाममा मामालाई पाउँछ।
दिदी चाहिँ रुँदै हुनुहुन्छ त फेरि मामा जानुहुँदा। किन रुनु भएको र?
नभने अहिले रुनु पनि सक्छु नि, आँसु त झरी पो जान्छ।
कोठामा फोपाको फोपाको।
फुपा कोठामा। ल राम्ररी जानु ल है।
खै हेलमेट चाहिँ
यस,
ओके, शुभ यात्रा।
thank you.
Bye bye.
Om नमः शिवाय। के साह्रो सोख पनि हेलमेट पनि दिनु परेको छ।
गएको अब गाउँमा भेटौँला।
बस्नु न यहाँ, म फोटो खिचिदिन्छु।
ल केटा,
ल ल राम्ररी जानु, शुभ यात्रा।
By by.
पछि फेरि फेरि भेटौँ मामा।
ओके,
ओके, शुभ यात्रा, राम्ररी जानु।
सबैजना राम्रोसँग बस्नु होला।
कहिले आउने रे?
ल बाई बाई गरिदेऊ
राम्रोसँग बस्नु होला।
पर्सि रे आउने?
अङ्कललाई। लबु बाई, अङ्कलसँग हात मिलाऊ, हात मिलाऊ अङ्कलसँग।
बाबासँग बाबासँग
बाई बाई। अर्को हाम्रो अङ्कलसँग पनि
बाई,
ल बाई बाई गरिदेऊ।
लभ you छोरो।
ल राम्रो जानु ल, बाई बाई।
ल ल
फोन लानुभयो पौरख सर?
लु बस्नु ल।
ल।
बाई बाई, जानुभयो। साथीहरू, मामा र पौरख सर पनि जानुभयो। अनि ठुलो मामा पनि हुनुहुन्न, अघि नै भनिसकेँ। अनि यहाँ चाहिँ हाम्रो अर्को पल्लो घरको मामा आउनुभएको छ क्या, अनि गफ गर्दै हुन्छ। म चाहिँ यस्तो गर्मी छ, म त गर्मी हुँदा त लाटो हुन्छु क्या साथीहरू। अनि दादालाई कल गरेको आउनु न भनेर, दादा नि आउनुहुन्छ कि आउनुहुन्न। अनि म चाहिँ यहाँ शीतलमा बसेको छु। यो चाहिँ के को रुख हो क्या साथीहरू? टाँकी कि के को रुखको। यहाँ म शीतलमा बसिरहेको छु। अनि त्यही हो साथीहरू, मेरो चाहिँ अलि दिन चाहिँ मैले भिडियोहरू कन्टिन्यू ल्याउन सकिनँ, किनभने म आफ्नै प्रब्लममा थिएँ, अलि माइन्ड डिस्टर्ब भइरहेको थियो। अनि त्यस्तो बेला कुनै काम गरेको नि राम्रो नि हुँदैन, काम गर्न त्यो काम गर्ने मुड पनि हुँदैन, काम गर्न नि सकिँदैन नि त साथीहरू, काम गर्न नि सकिँदैन क्या साथीहरू। अनि त्यही भएर म चाहिँ अलिकति टाइम चाहिँ रेस्ट लिएँ भन्दा रेस्ट भन्दा पनि बिजी नै भएँ। अनि त्यही हो, अब यस्तो गर्मी छ, अलि दिनमा हामी पनि फर्किनु पर्ने हुन्छ, आफ्नै काम हुन्छ। सबैजनासँगै बस्छु सोचेर पनि हुँदैन, माया मोहले मात्रै पनि हुँदैन, आफ्नो परिवारसँग सबैजना बस्न त रहर हुन्छ। अनि हामी पनि जानुपर्ने हुन्छ साथीहरू। त्यो म चाहिँ यस्तो मजाले शीतल भइरहेछ क्या, अनि म चाहिँ हजुरहरूसँग गफ गरौँ भनेर आएको क्या साथीहरू। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ क्या, अनि साथीहरू हजुरहरूले चाहिँ ऱ्यान्डम मेरो भिडियोमा चाहिँ परक सरलाई देखिरहनु भएको हुन्छ क्या, अनि कतिजनाले त के के सोची भनिरहनु भएको होला, त्यस्तो चाहिँ नहोइन। उहाँ चाहिँ आफ्नो कामको लागि, उहाँ चाहिँ आफ्नो जबको लागि आउनुभएको नि त हाम्रोतिर। अनि उहाँले चाहिँ एकदमै ठुलो हेल्प गर्नुभएको छ यो सर्टेन टाइममा चाहिँ। मेरो ह्याप्पिनेस, मेरो स्याडनेस दुइटै पार्टमा हेल्प गर्नुभएको छ। Thank you so much. उहाँलाई मैले पर्सनली पनि भनेको छु, एकै भिडियोमा भन्न जरुरी छ र भन्ने सोच्नुहुन्छ होला। उहाँलाई मैले भिडियोको थ्रुबाट पनि भन्न चाहन्छु, धेरै धेरै धन्यवाद परक सर हजुरलाई यति ठुलो हेल्प गर्नुभएकोमा। अनि त्यो त कहिले त्यो गुण त हामी तिर्न सक्दैनौँ होला, तर पनि एकदमै ठुलो हेल्प गर्नुभएको छ उहाँले चाहिँ। Thank you so much. अनि उहाँ चाहिँ आज जानुभयो, उहाँ सोच्नु होला मलाई मात्र हेल्प गर्यो भनेर, उहाँलाई सबैजनालाई यसरी नै यही वेबाट हेल्प गरिरहनुहुन्छ। अनि धरान चाहिँ उहाँ चाहिँ हाम्रो लागि आइदिनु भएको, अनि हामीलाई यति ठुलो हेल्प गर्नुभयो। हजुर छैन कि एकछिन न, अहिले पावर ब्याङ्कमा गर्नु। दिदीले चाहिँ फोन चार्ज गर्दै भन्दै हुनुहुन्छ कि, अनि कपडा धुँदै हुनुहुन्छ। म चाहिँ यहाँ शीतलमा उठ्नै मन लागेको छैन है। त्यो हेल्पफुल हुनुहुन्छ परक सर चाहिँ। अनि उहाँ चाहिँ आज जानुभयो साथीहरू, त्यही हो। अनि हामी चाहिँ ख्याम्पालुङदेखिको यता हामीलाई देखिरहनु भएको होला। अनि कतिजनाले त सोचिरहनु भएको छ, हामी त्यस्तो क्लोज फ्रेन्ड पनि होइन। अनि परक सरसँग चाहिँ म त्यस्तो क्लोज फ्रेन्ड पनि होइन क्या हुन चाहिँ, तर पनि उहाँलाई मैले सोधेको थिएँ नि त, हिजोको भिडियो देख्नुभयो होला, त्यो सोधेको थिएँ हामी कति भयो चिनजान भएको भनेर। अब आफ्नो गाउँमा आएको कर्मचारीलाई त प्रायः चिनिरहेको हुन्छ नि त, किनभने त्यो अफिस गइरहनु पर्ने हुन्छ। त्यही माथि पनि उहाँ चाहिँ मेरो घर नजिकैको अफिस हो, मेरो घर नजिकै चाहिँ उहाँको अफिस हो क्या। अनि 3-4 वर्ष, 4 वर्ष नै भयो होला उहाँ आउनु, अनि मलाई देख्नुभएको र। अनि म चाहिँ उता बाहिर बाहिर, म पनि काममा बाहिर बाहिर हुन्थेँ नि त, अनि त्यस्तो चिनजाने चाहिँ थिएन। अनि मतलब बोल्ने यसरी कुरा गर्ने, मतलब के भन्छ नि, दोहोरो बात गरिराख्ने चाहिँ हुँदैन थियो क्या। अनि यो बेला चाहिँ कसरी टाइम मिल्यो, हामी चाहिँ माथि पनि गयौँ, अनि मेरो दादाहरूसँग पनि भेट भयो। अनि त्यही हो, त्यस्तो केही नराम्रो नसोच्नु होला। साथीहरू हामी चाहिँ दिनभरि नै आज चाहिँ रेस्ट गऱ्यौँ, अनि गफ पनि गऱ्यौँ मामा माइजूहरूसँग। अनि अहिले चाहिँ 4 बज्न लाग्यो। अनि दिदीले चाहिँ थुक्पाको चटपटे टेस्ट गर्नै भएको थिएन नि त, मैले त खाइरहेको हुन्थेँ अस्तितिर, मेरो भिडियो हेर्नेहरूले हजुरहरूलाई थाहा छ। अनि दिदी र म चाहिँ अब चटपटे खान जान लागेको। अनि पर मामाले पनि बोलाउनु भएको छ, अघि नै जाने भनेको। अनि कस्तो गर्मी थियो, म त यो गर्मीमा सक्दै सक्दिनँ क्या। अनि अब चाहिँ हामी जाँदैछौँ चटपटे खान। अनि दादाको घर पनि जान्छौँ क्या, अनु दादाको घर। आजबाट चाहिँ भिडियोमा मेरो दिदीलाई पनि ल्याउने ट्राई गर्छु ल। मेरो दिदी चाहिँ हे मामाहरूलाई के के बनाइदिँदै हुनुहुन्छ, त्यही हो ल। अब हामी जान्छौँ चटपटे खान। मैले दादालाई कल गरेको छु, दादाले 2 मिनटपछि आउने भनेपछि मेरो दादा आउनुहुन्छ कि आउनुहुन्न। ल धेरै पछि मैले चाहिँ मेरो दिदीलाई भ्लगमा ल्याएको छु। अनि मान्नै हुन्न क्या हिजो आज त, किन र यस्तो, किन रिसाउनु भएको र?
छोडो हिँड्न।
त्यहाँपछि हामी चटपटे खान जान लागेको छौँ। अनि दादालाई नि कल गरेको, दादा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न। अनि चाहिँ यहाँ चाहिँ आँप रहेछ क्या तल्लो घरको मामाहरूको चाहिँ।
घरमै छ त आमा।
अनि त्यो त मैले त अस्तिको दिन आँप खानु पऱ्यो भनेर आँप ल्याएको थिएँ क्या साथीहरू, त्यो चाहिँ खाएकै छैन, अहिले पो याद आयो यहाँ आँपको बदला। मेरो चाहिँ फोनमा चार्जै टिक्दैन क्या, जहिले पावर ब्याङ्क बोकेर हिँड्नुपर्ने छ, कस्तो बिजोग छ भने।
धनीले पो भोग्छ, हामी जस्तो गरिब स्विच अफ गर्नु।
दिदी त्यति धेरै फोन चलाउनु हुँदैन, उहाँ त ज्ञानी मान्छे हो क्या। दादालाई एक टच हान्नु त कल भनेको थिएँ। त्यो साथीहरू दादाको पनि जाउँ ल एकछिन।
ल ल ल ल।
के अरे दिदी? मेरो मामा चाहिँ साइला हो क्या, अनि मामाको बेस्ट फ्रेन्ड चाहिँ डक्टर साइला दाजु नि हाम्रो।
गएर।
अनि कि साथीहरू मेरो दादा चाहिँ आउँदै हुनुहुन्छ क्या, पर मैले देखिसकेँ। ज्ञानी त ज्ञानी हुनुहुन्छ क्या। अनि पर आउँदै हुनुहुँदो रहेछ क्या, एकछिन रोक्ने मैले देखाउँछु। त्यति आउँदै हुनुहुन्छ है मेरो दादा चाहिँ। योभन्दा छिटो हिँड्न मिल्दैन? बिहान मलाई नउठाइ एक्लै जानुभएछ।
म 4 बजी हिँडेँ त नि।
हो र दा?
कहाँ हो?
ऊ यहाँ स्पेसल चटपटे ल।
तिमीले बनाएर खुवाउने भए।
अनि किनेर भए लास्टै गर्मी हुन्छ चट। हेल्प योजना विफल हो, चटपटे खान आएको।
चिसो खाने खोज्ने।
अह चिसो खाँदा खाँदा अनि चटपटे खा।
जान्न त।
पर त्यहाँ त यस्तो चना हालेको मात्रै हुन्छ क्या, मिठो चाहिँ हुँदैन, तर पनि खाउन चाहिँ जाउँ।
मिठै हुँदैन,
त्यसो भए त के
आफै बनाएर खानु ठिक।
थुक्पाको चटपटे क्या दादा?
चना नहालिदिनु भन्नु त।
लु जाऊँ न त फेरि। अब मिठो पाएन भने चाहिँ मेरो टाउकोमा नलाउनु है।
नखाउ त्यसो भए।
होइन जाऊँ न, जाऊँ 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 जाऊँ, आउनु न जाऊँ के
जाने र
डिप्सन कहाँ छ?
उता उतै छ।
उही नजिकै हो क्या। हामी चाहिँ ल जाऊँ, हिँड्नु न दादा।
पठाउनुपर्छ फुकाएको।
हामी चाहिँ चटपटे खान आएको, चटपटे बनाउने आन्टी नै हुनुहुन्न अरे निस्क्यौँ। अब पर जान्छौँ ल हामी पुलको छेउमा। हजुर
मामाहरू गइसक्यो कान्छा मामाहरू अनि निस्किएको त अनि जामाहरू
पौरख सर र मामा कान्छ अघि 2-3 घन्टा 20 मिनटमा
कहाँ
खाँदबारी पुग्नु भएको।
नर्थ है त्यसरी कुदाएर।
उसै गएको भए त अब घरै पुग्थ्यो र, तर गएन।
पुग्नुहुन्थ्यो बुमलिङ तलसम्म। सुत्नुको लागि चाहिँ किन त्यति छिटो उठ्नुभयो त?
अन्त सामान पुऱ्याइदिनु पर्ने कि अङ्क आन्टी के अरे उको भाइको।
न्याङको दिवससँग जानु यतिको चाहिँ खुवाइ हुनुपर्छ है। मलाई खानु नै पिरो यस्तो गर्मीमा। दादा बेलुका त आँप खानुपर्छ साधेर,
ला बेलुका पऱ्यो।
केटाहरू ठ्याक्क
गर्मी हुन्छ नि त। अनि अहिले
फाइट खेल्ने उता।
क्यारम बोर्ड प्लेयरहरूसँग पनि भेट भइगयो फेरि।
त्यो नखाने
अँ पिरो खानु हुँदैन डक्टरले भनेको।
लाखा भाइ। भाइ खाऊ न एउटा।
यसलाई जहिले पसिना मात्रै।
हजुर
अब बस्दै गर्ला हामी, अब एकछिन हावा खान्छु।
ओके ओके किनेर आउनु राम्रोसँग।
ल ल ल ल,
लास्टै अल्छी लाग्यो म लास्टै अल्छी लाग्यो।
किन टोलाउनु, एउटा जगर दिनु हौ म त। दादा त्यहाँ जाँड खाम है, मिठो जाँड पाउँछ त्यहाँ।
कहाँ
के अरे सरुवा?
अँ
कहाँ
सरुवा भए ओके।
निगार हौ ऊ त्यहाँ।
कहाँ
साथीहरू म चाहिँ यहाँको आदर्श चोकसम्म आएको कि, अनि म चाहिँ नाइट ड्रेस लगाइरहेको छु, यत्तिकै हिँडिरहेको छु।
कसले त यो लुगामा आइस भनेको
अब
रात परेर बेला
कस्तो यस्तो चाहिँ घाम छ क्या साथीहरू, टिलिक्कै
केटा कहाँ
काप्दै छ भनेको क्या।
यहाँ सेकुवा पाउँछ कि सेकुवा खाने के निस्किने भयो अरे? दादाले चाहिँ कति तनाव पिरो खाएर पिम्पल निस्किने भयो। अनि हामीलाई चाहिँ यो ग्रुपले पुगेन क्या साथीहरू, अनि अर्को हाम्रो बुनुलाई नि बोलाएको छौँ। कतिलो ग्रुप भएर जाने अब। दादाको पिम्पल निस्किने भयो अरे।
मेरो जोडाको घर यो
को जोडा
धीरज राई मगर हो,
गाउँला
हो
भोजपुरकै हो।
धीरज मगर
यो रहेछ
टिकटकमा आउँछ खुब पदार्थको आवश्यकता,
के को आवश्यकता
तरल पदार्थ
तरल पदार्थ अल्कोहल
खै त आर्जु सिङ्ग्रिँदैछ क्या। साथीहरू थुक्पाको चटपटे खान आएको त सकिएछ यहाँ पनि। अनि त्यही हो, अब चाहिँ हामी भुजाको चटपटे खाएर चित्त बुझाउँछौँ। कता हो बस्ने ठाउँ? यही हो आन्टी बस्ने ठाउँ।
यहाँ
के चिसो खानुभएको?
जाँड खाएको कि चिसो खान्छ राईको छोरा, चिसो खान्छ जाँड खान्छ।
आम्मा ल ल,
उयो पनि देखाइदेऊ न
म त खाँदिनँ त।
मान्छे
हजुर म कहिले जाँड खाएको देख्नु भएको छ? अनि कि साथीहरू हामी चाहिँ यहाँ थुक्पाको चटपटे खाने भनेर अघि एउटा आन्टीकोमा गएको, त्यहाँ पाएन। अनि अर्को ठाउँमा आएको, यहाँ पनि थुक्पा सकिएछ। अनि हामी भुजाकै चटपटे खाएर फर्किने भनेको सकेनौँ। भुजाको चटपटे खायौँ, फेरि पनि थुक्पाको चटपटे खानै पर्ने भयो। अनि हाम्रो चाहिँ यहाँ कुरा नै मिलेन क्या, दादा दिदी मेरो चाहिँ झगडा परिसक्यो। अनि नबोल्ने अरे अब हामी, अब को बोल्ने त्यसले चाहिँ बिल पे गर्नुपर्ने अरे, पैसा तिर्नुपर्छ भनेर कि जानु खोजेको।
बच्चा झगडा कता रहेछ हामीले
उखुको जुस
गर्मीमा
गोठ आगो फुक्नु त थुक्पा उमाल्नु।
आफै पकाएर खाएर जान्छु होला म।
दादा त मुस्कान दिँदै हुनुहुन्छ के हेरेर हो त्यसरी। दादा पनि नबोल्नु हुने अरे, दिदी पनि नबोल्नु अरे। अनि म के गरी बस्नु, कोही पनि बोल्दैनन्। अनि म चाहिँ बसिरहेको छु। अब थुक्पाको चटपटे खाने अनि जाने साथीहरू। हजुरहरू पनि धरान आउनुहुन्छ भने थुक्पाको चटपटे ट्राई गर्नुहोस्, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। मेरो दादालाई चाहिँ चटपटे नबरु खोर्सानीको के हो त्यो, खोर्सानीको टुक्रो चपाउँदै हुनुहुन्छ। अब
बाहिर आउनु एकछिन हावा छ बनिन्जेल।
यही चिसै छ भने म चाहिँ नयाँ मान्छे आज हाम्रो बनिएर आएको, फेरि बजारै लानुहुन्छ कि दादाले भन्नु। दुईजना चाहिँ यहाँ लुडो खेल्ने अरे कि साथीहरू, चारजना चेलीमा यति भेला भएको नि के काम हो क्या? दुईजना चाहिँ लुडो खेल्ने अरे। म चाहिँ कस्तो छ भन्नुहोस् त। हाम्रो चाहिँ थुक्पाको चटपटे आइसक्यो। दुईजना चाहिँ पोटो है भगवान्। निन्द्रा पुग्यो दिदी?
घर गएर सुत्ने।
मिठो छ नि दादा? अर्को अर्डर गर्नु कि? एक घन्टै कुरेँ म, एक घन्टै कुरेर थुक्पाको चटपटे खायौँ है। अनि म यहाँ मैले ल्याएको क्या आज थुक्पाको चटपटे खुवाउनलाई। अनि सोध्छु ल मेरो आफन्तहरू तल ल्याऊ ल, हिँड्नु न। हाम्रो चाहिँ फिर्तै आएन क्या। अनि तल आन्टी साथमा जानुभएको छ, जाऊ तल दिनुहुन्छ क्या। कस्तो लाग्यो थुक्पाको चटपटे भन्नु यहाँ?
झरी।
हजुर।
थुक्पै नपाएको।
यस्तै हुन्छ। अघि चाहिँ मिठो भयो भन्यो भने मेरो दादा त ढाँटो हुन्छ त क्यामेराको अगाडि त।
मिठो त मिठो थियो, थुक्पै नपाएको थिएन क्या।
अनि
हँ? खै कहाँ कहाँ जाने?
आर्जु त यहाँको पुरानो बासिन्दा हो, उसलाई त टेस्ट थाहा छँदैछ। ल विमल, ए त्यो विमल चाहिँ थाहा र। अँ के छ र राम्री हौ।
घामै भएछ। छैन हौ, कपालले बिग्रिरहेछ।
वाउ, त्यो के अरे कराते प्लेयर उता चाहिँ फेरि बिजी। ए भगवान्। दिदी लाउनु, दिदी ब्याङ्क म्यानेजर हो क्या, त्यही भएर पैसा चाहिँ उहाँले नै बोक्नुहुन्छ। अब चाहिँ हामी लाग्यौँ ल। दादा चाहिँ कस्तो बुढो मान्छे जस्तो हात बाँधेर हिँड्नु भएको हौ। Wow, Arju madam karate player. हजुर चाहिँ के हो फेरि? अलि छिटो हिँड्नुहोस् न। घिले थियो
भनेको बुझ्नु न अब। घिले थिए पानी पर्न लागेको कि हो।
होइन, झरी पर्ने।
दादाको हिँडाइ चाहिँ हेर्नु न साथीहरू, जति बेला नि यस्तै हुन्छ क्या।
खर्राको हिँडाइ हो नि त।
रोशनको मामाले।
मामाले।
खाएर हिँड्नै सकिनँ म साथीहरू चटपटे।
ए तल घर अगाडि।
ल बाई बाई दादा,
ए मुनि ननिकाल है दिएर।
बाई बाई भन्नु दादा, bye bye, bye bye, bye bye.
सबै बसेर गयो नि हुन्छ नि।
को काव्याको।
ल गयौँ है हामी चाहिँ भाइको चार्जर लगेर।
बाई बाई।
अब चाहिँ दिदीसँग। दादा भरे छिटो आउनु ल, आउने कि नआउने?
मामा गएँ है।
ल
उनको।
अब चाहिँ हामी फर्क्यौँ क्या। अनि हामीलाई चाहिँ खोजिसक्नु होला मामाहरूले त्यहाँ। अनि दादाले बस्छौँ भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ सरासरी जाँदैछौँ। भाइले चार्जर पनि छोडेको अरे, अनि चार्जर पनि लगेर जाँदै गरेको। छिटो आउनु न हौ दिदी, छिटो आइसु न। मैले उखुको जुस खाने ठाउँ चाहिँ यही साथीहरू। आज चाहिँ खान्न म जुस, किनभने चटपटे खाएँ हौ टन्नै। यति धेरै मनपर्छ क्या मलाई फ्रेस जुस चाहिँ, म सधैँ यहीँ खाने गर्छु, श्रेष्ठ उखु जुस। हेलो एभ्रिवान, हामी चाहिँ खाना खाइसक्यौँ। अनि अघि हामी परदेखि आएपछि म चाहिँ भिडियो बनाउनै पाएन कि कता कता बिजी भयो। अनि 10 बजेर 6 मिनट गइरहेछ क्या साथीहरू। अहिले चाहिँ मलाई बल्ल भिडियो गरेर के अरे भिडियो एन्ड गरेकै छैन भन्ने याद भयो। अनि हिजो चाहिँ मलाई अलिकति माइन्ड डिस्टर्ब भइरहेछ क्या। अनि त्यही भएर चाहिँ मैले त्यो आफ्नो कामलाई फोकस गर्ने खै किन ट्राई गर्दा नि सकि नै रहेको छैन। अब त्यस्तै हुन्छ कहिलेकाहीँ। अनि त्यही भएर 10 बजिसक्यो साथीहरू। अहिले चाहिँ मैले भिडियो इन्ड गर्दैछु। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सबैजना यसरी नै मेरो च्यानललाई मेरो भिडियोलाई माया गरिरहनु होला। हजुरहरूको माया मलाई सधैँ यसरी नै मिलिरहोस्। अनि जसले मलाई सब्सक्राइब गर्नुभएको छैन साथीहरू, उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye.